आजको यस प्रस्तुतिमा निम्नलिखित विषयहरू सम्बन्धमा छलफल गर्नेछु। सन्दुक रुइत जीवनीको मूलभाव तथा सारांश, त्यस्तै थाङ्का निबन्धको मूलभाव र सारांश, उपसर्ग र प्रत्यय सम्बन्धी जानकारी, कारक र विभक्ति सम्बन्धी जानकारी, समास र विग्रह सम्बन्धी जानकारी, त्यस्तै तार्किक प्रश्नको एउटा नमुना प्रश्न र उत्तर लेख्ने तरिका र उत्तर नै प्रस्तुत गर्नेछु। सुरुमा म विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। सुरुमा मैले सन्दुक रुइत को जीवनी, सन्दुक रुइत जीवनीको मूलभाव तथा सारांशको बारेमा प्रस्तुत गर्न गइरहेको छु। यो सारांश तथा मूलभावबाट विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि लाभ लिनुहुनेछ भन्ने आशा राखेको छु। यो मूलभाव तथा सारांशबाट विद्यार्थीहरूले विवेचनात्मक उत्तर, संक्षिप्त प्रश्नको उत्तर, सप्रसङ्ग व्याख्याहरू, तार्किक प्रश्नको उत्तर दिन यस प्रस्तुतिले सहयोग पुर्याउनेछ। अब कक्षा 10 को नेपाली पाठ्य पुस्तकमा समावेश भएको सन्दुक रुइत भन्ने जीवनीमा आधारित रहेर सामग्रीलाई प्रस्तुत गर्न चाहन्छु। सन्दुक रुइत भन्ने जीवनी नेपालको राष्ट्रिय जीवनी हो। यो नेपाल र नेपालीको गौरवलाई विश्व सामु चिनाउने एक महान व्यक्ति हुन् सन्दुक रुइत। सन्दुक रुइतको जन्म विषम 2011 साल भदौ 19 गतेका दिन ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोलामा भएको थियो। उनका पिताको नाम सोनाम रुइत हो भने आमाको नाम केसाङ रुइत हो। उनको नाम बौद्ध परम्परा अनुसार लामाले राखिदिएका थिए। दुर्गम गाउँमा जन्मिएका सन्दुक रुइत आँखाका प्रख्यात डाक्टर हुन्। उनी विश्वविख्यात सरल र कम लागतमा मोतीबिन्दुको चिकित्सा पद्धति रुइतेक्टोमीका सुरुवातकर्ता पनि हुन्। यही रुइतेक्टोमी पद्धति अहिले नेपाली प्रविधिका रूपमा संसारभर प्रचलित रहेको छ। सन्दुक रुइत मध्यमवर्गीय व्यापारिक घरानामा जन्मिएका थिए। उनका बुवा नेपाल तिब्बत बीच नुन, चामल, घोडा र च्याङ्राको व्यापार गर्थे। त्यसै बेला जेठा छोराको समयमा उपचार नपाएर मृत्यु भएपछि बुवा सोनाम रुइतले सन्दुकलाई ठूलो डाक्टर बनाउने सपना बोकेर दार्जिलिङ लगेर पढाउने निदो गरे। अन्तत 15 दिनको पैदल यात्रापछि दार्जिलिङ पुगे। आफन्त नभएको ठाउँमा बस्नु पर्दा उनलाई निकै नरमाइलो महसुस भयो। उनी दार्जिलिङमा पढ्दै गर्दा चीन र भारतबीच सीमा युद्ध सुरु भयो, जसका कारण विद्यालयहरू बन्द हुन पुगे। अनि सन्दुक रुइत नेपाल फर्किए। सन्दुक रुइतलाई पढाउने बुवाको इच्छा यतिमै सीमित रहेन। उनलाई बुवाले पुनः काठमाडौँ लगेर सिद्धार्थी वनस्थली स्कुलमा भर्ना गरिदिए। यसै बेला सन्दुककी बहिनीको उपचार नपाएर क्षयरोगका कारण दुखद निधन भयो। यसपछि सन्दुक बुवाको डाक्टर बनाउने सपना साकार पार्न लगनशील भएर पढ्न थाले। फलस्वरूप विक्रम सम्वत 2025 सालको प्रवेशिका परीक्षा उत्तीर्ण गरी त्रिचन्द्र कलेजबाट आइएससी पुरा गरे। यसै समयमा उनकी अर्की बहिनीको पनि दुखद निधन भयो, तर पनि साहस र आत्मबलका साथ आफ्नो अध्ययनलाई उनले निरन्तरता दिइरहे। डाक्टर बन्ने सपना बोकेका सन्दुकले विषम 2029मा भारतको किङ्स जर्ज मेडिकलबाट छात्रवृत्तिमा एमबिबिएस पास गरे। त्यसपछि उनी नेपाल फर्केर 3 वर्षसम्म वीर अस्पतालमा जनरल फिजिसियनका रूपमा काम गरे। सोही समयमा धनगढीमा आँखाको शिविर चलिरहेको थियो। त्यो शिविरमा जाने मौका सन्दुक रुइतले पाए। उनले त्यहाँ एकै परिवारका 5-6 जना बच्चाहरू आँखा देख्न नसक्ने भएर क्याम्पमा उपचारका लागि आएको देखे। यस्तो भयावह अवस्था देखेर उनी दुखी भए र त्यही बेला उनले केही समयमा केही घण्टाको अपरेसनपछि आँखा रोगीहरूको संसार देख्न पाएका, आँखा रोगीहरूले संसार देख्न पाएको र जसका कारण अभिभावकहरू अत्यन्त खुसी भएको, सुखी भएको नजिकबाट हेर्ने मौका पाए र उनले सोचे मानिसलाई खुसी पार्ने र छोटो समयमै मानिसको मुहारमा उज्यालो छर्ने एकमात्र उपाय आँखा उपचार हो भन्ने अठोट गरी आँखाको उपचारमा लाग्ने उनले अठोट गरे, जसले सन्दुक रुइतको जीवनमा नयाँ मोड ल्याइदियो। त्यसपछि उनी आँखा उपचार सम्बन्धी विशेष ज्ञान हासिल गर्न All India Institute of Medical Science कलेजमा छात्रवृत्तिमा पढ्न थाले। 3 वर्षपछि नेपाल फर्केर त्रिपुरेश्वर आँखा अस्पतालमा रही 8 वर्षसम्म काम गरे। यसै समयमा विश्व स्वास्थ्य सङ्गठनका तर्फबाट नेपाल आएका अस्ट्रेलियाली नेत्र चिकित्सक फ्रेड हलोजसँग उनले काम गर्ने मौका पाए। फ्रेड हलोज सन्दुक रुइतको परिश्रमी स्वभावबाट प्रभावित भएर विक्रम सम्वत 2043मा रुइतलाई मोतीबिन्दुको थप विशेषज्ञता हासिल गर्न अस्ट्रेलिया आमन्त्रण गरे। अस्ट्रेलियामा रहँदा रुइतले आँखा शल्यक्रियाको क्षेत्रमा विशेष दक्षता हासिल गरे। उनको प्रतिभा देखेर अस्ट्रेलिया सरकारले त्यहीँ बस्ने प्रस्ताव गर्यो, अर्थात् आफ्नै देशमा बसेर सेवा गर्ने प्रस्ताव गर्यो। तर सन्दुक रुइतले आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोचेर स्वदेश फर्किए र पुनः त्रिपुरेश्वर आँखा अस्पतालमा रहेर काम गर्न थाले। उनको विषम 2043 सालमा नन्दा श्रेष्ठसँग अन्तर्जातीय विवाह भयो। उनका एक छोरा र दुई छोरी गरी 3 सन्तान रहेका छन्। वैवाहिक जीवनपछि पनि उनले गाउँ गाउँमा डुलेर आँखाको उपचारलाई तीव्रता दिइरहे। पहिलेदेखि नै नेपालमा एउटा सुविधा सम्पन्न आँखा उपचार केन्द्र खोल्ने सपना बोकेका थिए सन्दुक रुइले। फलस्वरूप फ्रेड हलोज फाउन्डेसन लगायतको सामूहिक प्रयासबाट विक्रम सम्वत 2051 सालमा तिलगङ्गा आँखा केन्द्रको स्थापना भयो, जुन केन्द्र अहिले मानव संसाधन तालिम केन्द्र बनेको छ। लामो समयको खोज र अनुसन्धानपछि उनले इन्ट्राओकुलर लेन्स बनाए र आँखाको शल्यक्रिया गर्ने नयाँ उपचार पद्धति पत्ता लगाए। अहिले यही लेन्सको प्रयोग मार्फत विश्वका अधिकांश मुलुकमा उपचार गर्ने गरिन्छ। उनले आफ्नो उपचार पद्धति मार्फत विगतका 3 दशकमा करिब 1 लाख मानिसको सफल शल्यक्रिया गरिसकेका छन्। अहिले यो प्रविधि रुइटेक्टोमी प्रविधिको रूपमा प्रचलित छ। यो प्रविधि संसारभर गुणस्तरीय र प्रशंसनीय बन्दै गइरहेको छ। उनको यस्तो मानवीय सेवाको कार्यलाई विश्वका प्रसिद्ध सञ्चार माध्यमहरूले विश्वव्यापी प्रचार प्रसार गरिरहेका छन्। विश्वका डाक्टरहरूलाई पनि नेपाली प्रविधि सिकाइरहेका छन्। आगामी दिनमा विश्वका 9-10 वटा देशमा तिलगङ्गा जस्तै आँखा अस्पताल र अनुसन्धान केन्द्र खोल्ने योजनामा सन्दुक रुइत रहेका छन्। जति बेला सन्दुक रुइत र उनको टोलीले नयाँ प्रविधिको आविष्कार गरेर आँखाको उपचार गर्न थालेको थियो, त्यति बेला थुप्रै आलोचनाहरू खप्नु पर्यो। यस्ता आलोचनाका बीच पनि हिम्मत नहारी उनी निरन्तर लागेर सफल बन्दै गए। उनको जीवनीमा आधारित भएर धेरै वृत्तचित्र र सिनेमा बनेका छन्। न्युयोर्क टाइमले त झन 5 मिनेटमै आँखा नदेख्नेलाई आँखा देखाउने डाक्टर भनेर लेखेको थियो। अहिले उनको नेतृत्वमा तिलगङ्गा आँखा केन्द्रले बनाएका करोडौं करोड आँखाका लेन्स विदेशमा निर्यात भइरहेका छन्। उनको योगदानको उच्च कदर गर्दै नेपाल सरकारले विक्रम सम्वत 2069 सालमा उज्जवल कीर्तिमय राष्ट्रदीप पदकले सम्मानित गरेको छ। त्यति मात्र नभएर पछिल्लो समय अन्तरिक्षमा पत्ता लागेको एउटा उल्काको नाम समेत उनकै नामबाट नामाकरण गरिएको छ। अहिले उनी धरतीदेखि आकाशसम्म चर्चाको शिखरमा रहेका छन्। नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने संकीर्ण सोचाइ बोकेर विदेश पलायन हुनेहरूका निमित्त सन्दुक रुइत एउटा आदर्श दृष्टान्त बनेका छन्। सादा जीवन र उच्च विचारमा विश्वास राख्ने रुइत निस्वार्थ रूपले मानव सेवामा समर्पित छन्। धैर्य, साहस अनि दृढ इच्छा शक्ति र सङ्घर्षले नै मानिस जीवनमा सफल हुन सक्छ भन्ने प्रेरणा उनको जीवनीबाट पाउन सकिन्छ। अन्तिममा नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने संकीर्ण सोचाइ बोकेर विदेश पलायन हुनेहरूका निमित्त सन्दोक रुइत आदर्श दृष्टान्त बनेका छन्। अब हामी उपसर्ग र प्रत्यय सम्बन्धी को विषयमा प्रवेश गर्दैछौँ। उपसर्ग र प्रत्यय सम्बन्धी को अबको छलफल रहनेछ। उपसर्ग र प्रत्यय नेपाली व्याकरणमा शब्द निर्माण प्रक्रियाको एउटा रूप हो। नेपाली भाषामा बोलिने शब्दहरू तीन चारवटा प्रकारले निर्माण हुन्छन्। एउटा उपसर्गद्वारा शब्द निर्माण हुन्छ, प्रत्ययद्वारा शब्द निर्माण हुन्छ। त्यस्तै गरी समास अनि समासद्वारा शब्द निर्माण, विग्रहद्वारा, द्वित्वद्वारा, यसरी सन्धिहरूद्वारा नेपाली भाषाका शब्दहरू निर्माण हुन्छन्। यसै सम्बन्धमा आज हामी उपसर्ग र प्रत्यय सम्बन्धी छलफल गर्दैछौँ। यो उपसर्ग र प्रत्यय सम्बन्धी प्रश्न नेपाली विषयको प्रश्नपत्रमा प्रश्न नम्बर 6 मा सोधिने गर्दछ। प्रश्न नम्बर 6 मा 2 अङ्कको सोधिन्छ। यसरी अब सुरुमा उपसर्ग। आफ्नो उपसर्ग भनेको आफ्नो स्वतन्त्र अर्थ नभएको र शब्दका अगाडितिर जोडिएर नयाँ शब्द रचना गर्ने भाषाको एकाइलाई उपसर्ग भनिन्छ। आफ्नो स्वतन्त्र अर्थ नभएको र शब्दका अगाडितिर अर्थात् बायाँतिर जोडिएर नयाँ शब्द रचना गर्ने भाषाको एकाइलाई उपसर्ग भनिन्छ। जस्तै प्र प्लस हार बराबर प्रहार भन्ने शब्दमा हार एउटा शब्द हो, हारको अगाडितिर प्र जोडिएको छ र यसरी नयाँ शब्द प्रहार बनेको छ। त्यस्तै गरी उपदेश भन्ने शब्द उप प्लस देश भएर उपदेश शब्दको निर्माण भएको छ। यहाँ पनि देश मूल शब्द हो, मूल शब्दको अगाडितिर उप जोडिएको छ, त्यो उप उपसर्ग हो र यसरी नयाँ शब्द उपदेश बनेको छ। यसरी नेपाली भाषामा उपसर्गहरू, नेपाली भाषामा लगभग उपसर्गहरू 40-50 वटा जति प्रयोगमा रहेका छन्। म केही नेपाली भाषामा रहेका उपसर्गहरूको बारेमा भन्न गइरहेको छु। नेपाली भाषामा रहेका उपसर्गहरू, नेपाली भाषामा प्रयोग हुने उपसर्गहरू भनेको परि, सु, अ, निर, प्र, आ, अब, परा, ना, अति, सम, प्रति, कु, अभि, अधि, अप, अनु, ना, प्र अनि गैर, उत, दुस, निस, बी, गैर, सह, यिनीहरू नेपाली भाषामा प्रयोग हुने उपसर्गहरू हुन्। अरू पनि थुप्रै छन्। अहिले मैले नेपाली भाषामा प्रचलित केही उपसर्ग मात्रै हजुरहरूलाई राखेँ। यसरी शब्द निर्माण गर्न पर्ने हुन्छ। जस्तै सु उपसर्ग भयो, सु प्लस पुत्र बराबर सुपुत्र। यसरी उपसर्गमा शब्द निर्माण गर्न पर्छ। उपसर्गमा शब्द निर्माण गर्दाखेरि सकभर उपसर्ग पछाडि जोडिने मूल शब्दले कुनै न कुनै अर्थ जाहेर गर्नुपर्छ। त्यसरी जस्तै सु प्लस पुत्र, पुत्रको पनि अर्थ छ, पुत्रभन्दा अगाडि सु उपसर्ग लाग्यो बराबर सुपुत्र भयो, बन्ने नयाँ शब्दले पनि कुनै नयाँ अर्थ जाहेर गर्नुपर्दछ। त्यस्तै जस्तै अ उपसर्ग भयो, अ प्लस ज्ञान बराबर अज्ञान, ज्ञानको पनि अर्थ रहेको छ र अगाडि अ उपसर्ग लाग्यो र नयाँ शब्दभन्दा नयाँ शब्दको पनि अर्थ रहेको छ। त्यस्तै गरी नि, नि प्लस एम बराबर नियम, यसमा पनि उपसर्ग नि र मूल शब्द एम अनि नयाँ शब्द नियम, यिनीहरूको दुईटा यो शब्द निर्माण प्रक्रियामा दुईटा शब्दको अर्थ हुनुपर्छ। जस्तै गैर प्लस सरकारी बराबर गैर सरकारी हुन्छ, सरकारीको पनि अर्थ हुन्छ, गैर सरकारीको पनि पनि अर्थ हुन्छ, तर गैरको अर्थ हुँदैन, यो चाहिँ उपसर्ग हो। प्रति प्लस पक्ष बराबर प्रतिपक्ष। यहाँ चाहिँ पक्ष शब्दको अर्थ रहेको छ, नयाँ प्रतिपक्ष शब्दको पनि अर्थ छ, तर प्रति शब्दको अर्थ छैन। यसरी यसको आफ्नो स्वतन्त्र अर्थ छैन, यसैलाई नै उपसर्ग भनिन्छ। अब त्यस्तै गरी प्रत्यय आफ्नो स्वतन्त्र अर्थ नभएको र शब्दका पछाडितिर अर्थात् दायाँतिर जोडिएर नयाँ शब्द रचना गर्ने प्रक्रियालाई प्रत्यय भनिन्छ। जस्तै यो प्रत्यय भनेको आफ्नो स्वतन्त्र अर्थ नभएको र शब्दका पछाडितिर जोडिएर दायाँतिर जोडिएर नयाँ शब्द रचना गर्ने भाषिक एकाइलाई प्रत्यय भनिन्छ। उदाहरणको रूपमा हेर्नु पर्दा घर प्लस एलु बराबर घरेलु। यहाँ यो संरचनामा घर मूल शब्द हो, पछाडिपट्टि जोडिने भनेका थियौँ हामीले। एलु पछाडिपट्टि जोडिँदा अनि नयाँ शब्द घरेलु निर्माण भयो। यस शब्दमा एलुको अर्थ छैन, एलु प्रत्ययको रूपमा रहेको छ। त्यस्तै नेपाल प्लस ई बराबर नेपाली। यस शब्दमा पनि नेपाल मूल शब्द हो, प्लस ई भनेको प्रत्यय, ई को अर्थ छैन र नयाँ बनेको नेपाली शब्दको अर्थ रहेको छ। त्यस्तै गरी लेख प्लस ओट बराबर लेखोट भन्ने शब्द रचनामा लेख शब्दको अर्थ छ र त्यसपछिको ओट जोडिएकोमा ओट भनेको प्रत्यय, प्रत्ययको अर्थ छैन, स्वतन्त्र अर्थ छैन। त्यसपछि नयाँ शब्द निर्माण हुँदा लेखोट, लेखोट शब्दको अर्थ रहेको छ। नेपालीमा दुई किसिमका प्रत्ययहरू हुन्छन्, कृत प्रत्यय र तद्धित प्रत्यय। यी दुईटा प्रकारको हुन्छन्। यी दुई प्रकारद्वारा केही नेपाली शब्दमा रहेका नेपाली भाषाका प्रचलित केही प्रत्ययहरू म भन्दैछु। आई, एटो, ले, ता, औरो, आन, ओट, अन्त, आली, आहा, इलो, आइलो, आओट, मान, तो, अक्कड, अन्त, अनि औलो, एली, एउली, आलु यस्ता नेपाली भाषामा प्रत्यय रहेका छन्। म केही प्रत्ययको बारेमा भन्दैछु। जस्तै बल प्लस वान बराबर बलवान। बल शब्दको अर्थ रहेको छ, वान को अर्थ छैन, वान प्रत्यय हो, बराबर नयाँ शब्द भन्दा बलवानको पनि अर्थ रहेको छ। शब्द निर्माण प्रक्रियामा दुईटा शब्दको अर्थ हुनुपर्छ, उपसर्ग र प्रत्ययको मात्रै स्वतन्त्र अर्थ हुँदैन। त्यस्तै धीर प्लस ए बराबर धैर्य। त्यस्तै गरी नवीन प्लस ता बराबर नवीनता। त्यस्तै गरी धूप प्लस औरो बराबर धुपौरो। त्यस्तै गरी समाज प्लस इक बराबर सामाजिक। त्यस्तै गरी गाउँ प्लस ले बराबर गाउँले। यसरी नेपाली भाषामा रहेका केही प्रत्यय रहेका छन्। अब म एसई नेपाली विषयको 6 नम्बर प्रश्नमा सोध्ने प्रश्नको मोडेलमा जान गइरहेको छु। यसमा प्रवेश गर्दैछु। यसरी प्रश्न नम्बर 6 मा परीक्षामा यो उपसर्ग र प्रत्यय सम्बन्धी, उपसर्ग र प्रत्यय सम्बन्धी तीन प्रकारले सोध्न सक्छ। तीन मध्ये एउटा सोध्ने हो परीक्षामा। तलको अनुच्छेदबाट दुईवटा उपसर्ग लागेका शब्द र दुईवटा प्रत्यय लागेका शब्द पहिचान गर्नुहोस् भन्ने निर्देशन हुन्छ। जस्तै यहाँ एउटा प्रश्न छ, नेपाली युवाहरू आफ्नो पढाइ सकेर प्रगति खोज्न वर्षेनी विदेश जान्छन्, स्वदेशप्रति राष्ट्रिय सद्भाव राख्नु नागरिकको कर्तव्य हो भन्ने प्रश्न छ। यसमा उत्तर लेख्दा तपाईहरूले उपसर्ग लागेर बनेका शब्द लेख्नुहोस्। अब माथि अघिको मैले भनेको अनुच्छेदमा प्रगति र विदेश उपसर्ग लागेर बनेका शब्द हुन्। प्रगति शब्द पर प्लस गति, विद प्लस देश भएर उपसर्ग लागेका शब्द हुन्। प्रत्यय लागेर बनेका शब्द लेख्नुहोस्। वर्षेनी, राष्ट्रिय, अघि दिएको अनुच्छेदमा यी दुई शब्द चाहिँ प्रत्यय लागेर बनेका हुन्। वर्ष प्लस एनी भएर वर्षेनी भयो, राष्ट्र प्लस इए भएर राष्ट्रिय भयो। अब हामीले उत्तर लेख्दा उपसर्ग लागेर बनेका शब्द भनेर प्रगति, विदेश लेख्नुहोस्। त्यसपछि एक लाइन छोडेर प्रत्यय लागेर बनेका शब्द वर्षेनी, राष्ट्रिय लेखेर एक लाइन छोड्नुहोस्। त्यस्तै कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ, तलका उपसर्ग र प्रत्यय लगाई एक एक शब्द बनाउनुहोस् भनेर पनि सोध्न सक्छ अल्टरनेटिभमा। जस्तै उपसर्ग अति, सु, प्रत्यय अत, ता, यसरी दिँदा उपसर्ग लेख्ने, जस्तै अति उपसर्ग दिएको छ, अति प्लस रथी बराबर अतिरथी भनेर शब्द निर्माण गर्नुपर्ने हुन्छ। जस्तै सु उपसर्ग दिएको छ, सु प्लस कर्म बराबर सुकर्म भनेर वाक्य रचना शब्द रचना गर्नुपर्ने हुन्छ। अब प्रत्यय बच प्लस अत बराबर बचत भनेर शब्द निर्माण गर्नुपर्ने हुन्छ। अब ता प्रत्यय दिएको छ, मानव प्लस ता बराबर मानवता भनेर वाक्य निर्माण गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तेस्रो तरिकाले पनि सोध्न सक्छ, तलका शब्दहरूको आधार पद छुट्याउनुहोस् भनेर पनि सोध्न सक्छ। जस्तै अनुकरण, उपसंहार, सहरिया, सुन्दरी भनेर शब्द दिन सक्छ। यसलाई शब्द निर्माण प्रक्रिया देखाउन भन्छ। यसलाई चाहिँ अब तपाईहरुले कसरी लेख्नुहोस्, अनुकरण बराबर अनु प्लस करण। अब यो शब्द आधार पद छुट्याउन, सहरियाको आधार पद छुट्याउँदा सहर प्लस इया। त्यस्तै गरी अब उपसंहारको आधार पद छुट्याउँदा उप प्लस संहार, सुन्दरीको आधार पद छुट्याउँदा सुन्दर प्लस ई, दीर्घ ई बनाएर सुन्दरी बनाउनुहोस्। यसरी नेपाली भाषामा प्रश्न नम्बर 6 मा सोधिने प्रश्नमा यो तीन मध्ये एउटा तरिकाले प्रश्न सोधिने हो। तपाईहरुले यसैमा ध्यान दिनुहोला। अबको मेरो प्रस्तुति रहेको छ कारक र विभक्ति सम्बन्धी अभ्यास अथवा कारक र विभक्ति सम्बन्धी जानकारी। सुरुमा कारक। कारक भनेको वाक्यमा क्रियासित सम्बन्ध राख्ने नामिक शब्दका रूपहरूलाई कारक भनिन्छ। म फेरि भन्छु, वाक्यमा क्रियापदसित सम्बन्ध राख्ने नामिक शब्दका रूपहरूलाई कारक भनिन्छ। उदाहरणको रूपमा हेरौँ, उसले सुरेशलाई ढुङ्गाले हान्यो। अब यो वाक्यमा माथिको वाक्यमा हान्यो क्रियापद हो। हान्यो क्रियापदसँग तीनवटा नामिक शब्दहरू रहेका छन्, उसले, सुरेशलाई, ढुङ्गाले। यसरी तीनवटा वाक्यले आफ्नो आफ्नो भूमिका खेलेका छन्। कारकको भूमिका, उसले भन्ने शब्दले कर्ताको भूमिका खेलेको छ, सुरेशलाई भन्ने शब्दले कर्मको भूमिका खेलेको छ, ढुङ्गाले भन्ने शब्दले करणको भूमिका खेलेको छ। तसर्थ यस वाक्यमा ऊ, सुरेश र ढुङ्गा कारक हुन् भनेर हामीले भन्न सक्छौँ। त्यस्तै विभक्ति। विभक्ति भनेको नामिक शब्दका पछाडि आएर कारकलाई छुट्याउने चिन्हलाई विभक्ति भनिन्छ, कारकीय चिन्हलाई विभक्ति भनिन्छ। जस्तै उदाहरणको रूपमा हेर्दा दिनेशले तिमीलाई किताब ल्याइदियो। यस वाक्यमा दिनेशले भन्दा ले, तिमीलाई भन्दा लाई विभक्तिका रूपमा रहेका छन्। यो दिनेशले भन्ने शब्दमा ले विभक्ति हो। यस ले विभक्तिले प्रथमा विभक्तिको काम गरेको छ। तिमीलाई किताब ल्याइदियो भन्ने वाक्यमा लाई विभक्ति हो। लाईले चाहिँ सम्प्रदान अथवा सम्प्रदान चतुर्थी विभक्तिको काम गरेको छ। यसरी कारकीय चिन्ह दिनेशलेमा ले चिन्ह भयो, तिमीलाईमा लाई चिन्ह भयो। यसरी ले र लाईलाई हामीले विभक्तिको रूपमा लिन सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले यो कारक र विभक्ति सम्बन्धी अभ्यास अलिकति अप्ठ्यारो महसुस गर्नुभएको छ। यो विशेष गरी प्रश्न नम्बर 10 को अनुच्छेदबाट उत्तर सोधिने प्रश्नमा सोधिन्छ। रेखाङ्कित शब्दको कारक र विभक्ति पहिचान गर्नुहोस् भनेर सोध्छ, त्यसको लागि विशेष गरी तयार गरिएको हो। अब विद्यार्थी भाइ बहिनीहरूले सुरुमा कारकका प्रकार र विभक्तिका प्रकार जान्न जरुरी छ। त्यसपछि कारक र विभक्तिको सम्बन्ध जान्नुभयो भने यसको उत्तर सजिलै लेख्न सक्नुहुन्छ। कारक 6 प्रकारका छन्: कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान कारक, अपादान कारक, अधिकरण कारक। कारकका 6 प्रकार: कर्ता, कर्म, करण, सम्प्रदान, अपादान, अधिकरण। त्यस्तै गरी विभक्तिका 7 प्रकार रहेका छन्: प्रथमा विभक्ति, द्वितीय विभक्ति, त्यसपछि तृतीया विभक्ति अनि चतुर्थी विभक्ति, पञ्चमी विभक्ति, त्यसपछि षष्ठी विभक्ति, सप्तमी विभक्ति। अब यहाँनिर तपाईहरुले के कुरा ख्याल गर्नुहोस् भने कर्ता कारकको सम्बन्ध प्रथमा विभक्तिसँग रहेको हुन्छ, किनकि प्रथमा विभक्तिमा ले विभक्ति चिन्ह हुन्छ भने ले गर्ने भूमिकाले कर्ता कारकको पहिचान गर्न सकिन्छ। कर्मकारक र द्वितीय विभक्तिको सम्बन्ध हुन्छ, करण कारक र तृतीय विभक्तिको सम्बन्ध हुन्छ, सम्प्रदान कारक र चतुर्थी विभक्तिको सम्बन्ध हुन्छ, अपादान कारक र पञ्चमी विभक्तिको सम्बन्ध हुन्छ, अधिकरण कारक र सप्तमी विभक्तिको सम्बन्ध हुन्छ, तर षष्ठी विभक्तिको कारक चाहिँ हुँदैन। जस्तै कर्ता कारक र प्रथमा विभक्तिको उदाहरण, उनले कथा पढिन्, उनले कर्ता कारक प्रथमा विभक्ति हो। अब कर्मकारकको उदाहरण भन्दा जस्तै रमाले गीतालाई बोलाइन्, रमाले भनेको कर्ता कारक भयो, गीतालाई कर्मकारक। करण कारकको उदाहरण भन्दा भाइले गुलेलीले शिकार गर्यो, गुलेलीले भन्ने करण कारक हो र तृतीय विभक्ति हो। त्यस्तै मैले भाइलाई कलम दिएँ भन्दा भाइलाई भन्ने शब्दले सम्प्रदान कारक बुझाउँछ भने यतापट्टि चतुर्थी विभक्तिलाई बोध गराउँछ। भाइ बुटोलबाट पोखरा गयो भन्ने वाक्यमा बुटोलबाट भन्ने शब्दले अपादान कारक र पञ्चमी विभक्तिको सम्बन्ध जनाउँछ। विमल घरमा छन् भन्ने वाक्यमा घरमा शब्दले अधिकरण कारक र सप्तमी विभक्तिको सम्बन्ध जनाउँछ। अब तपाईहरुले यो कारक र विभक्ति पहिचान गर्दा के कुरामा ख्याल गर्नुहोस् भने जस्तै सरिताले इन्टरनेटबाट सरोजलाई इमेल पठाइन् भन्ने एउटा वाक्य दियो। अब इन्टरनेटबाट को कारक र विभक्ति पहिचान गर्नुहोस् भने इन्टरनेटबाट भनेको इन्टरनेट भनेको साधन भयो, साधन हुँदा इन्टरनेटको कारक चाहिँ करण कारक, विभक्तिमा तृतीया विभक्ति। त्यस्तै सरोजलाई इमेल पठाइन् भन्दा अब सरोजलाई त प्राप्त भयो, केही कुरा प्राप्त हुने भयो भने यसले सम्प्रदान कारक जनाउँछ र विभक्तिमा यो चतुर्थी विभक्ति हो। अब कर्ता कारक कसरी पहिचान गर्ने? कर्ता कारकले काम गर्ने अर्थमा जनाउँछ र ले प्रयोग हुन्छ। जस्तै मैले भात खाएँ भन्दा मैले काम गरेँ, त्यही भएर मैले भन्ने शब्द कर्ता कारक हो र प्रथमा विभक्ति हो। कर्म कारकमा असरका कुरा हुन्छ। मैले भाइलाई खेत खन्न लगाएँ भन्दा भाइलाई भन्ने शब्दले कर्मकारक जनाउँछ, असर भयो भाइलाई, त्यसरी यसले द्वितीय विभक्ति जनाउँछ। मैले कलमले लेखेँ भन्दा कलमले भन्ने साधन हो, करण कारकले साधनको भूमिका निर्वाह गर्छ र तृतीय विभक्ति हो। त्यस्तै गरी भाइले मलाई कम्प्युटर दियो भन्दा प्राप्त गरे, कम्प्युटर मैले प्राप्त गरेँ, भाइले मलाई भनेको मलाई भन्ने शब्द चाहिँ सम्प्रदान कारक हो र चतुर्थी विभक्ति हो। भाइ पोखराबाट काठमाडौँ गयो, पोखराबाट भन्ने शब्द भनेको पोखराबाट भनेको त छुट्टियो, छुट्टिने लाई हामीले अपादान कारकको रूपमा लिन्छौँ र यसलाई पञ्चमी विभक्ति भन्छौँ। त्यस्तै गरी घरमा सामानहरू राखिएका छन् भन्ने वाक्यमा घरमाले एउटा आधार जनायो, आधार जनाउने जति अधिकरण कारक हुन्। अब यसले अधिकरण कारकले सप्तमी विभक्ति जनाउँछ। भाइको भन्दा को का की रो रा री नो ना नीले षष्ठी विभक्ति जनाउँछन्, यसको कारक हुँदैन। जस्तै भाइको घर पहाडमा छ भन्दा भाइकोले षष्ठी विभक्तिलाई जनाउँछ, यसको चाहिँ कारक हुँदैन। अब को प्रस्तुतिमा थाङ्का निबन्धको मूलभाव र सारांश प्रस्तुत गर्न गइरहेको छु। कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा थाङ्का निबन्ध रहेको छ। थाङ्काको बारेमा अब को प्रस्तुति रहनेछ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देश हो। हाम्रो देश विविधतामा एकता भएको देश हो। हाम्रो विविधताभित्र नेपाललाई समृद्ध बनाउने अनेक विषयहरू छन्, अनेक आधारहरू छन्। त्यस्तै विषय वा आधार मध्येको एउटा हो पौवा वा थाङ्का। थाङ्का भन्नाले कपडा वा कागजमाथि लेखिएको चित्र भन्ने बुझिन्छ। यसको सुरुवात 10औं शताब्दीतिरबाट भएको मानिन्छ। थाङ्कामा विशेषतः बौद्ध धर्मका देवी देवताको चित्र बनाइन्छ। यो बुद्ध दर्शन सिक्ने र सिकाउने महत्त्वपूर्ण सामग्री हो। यसलाई ध्यान सिक्ने र सिकाउने साधनका रूपमा पनि लिइन्छ। बौद्ध समुदायमा विशेष गरी थाङ्कालाई अनि घरमा राख्दा मनोकामना पुरा हुने, भूत प्रेत, रोग, अनिष्ट आदिले बास नगर्ने र शान्ति कायम हुने जस्ता विश्वास गरिन्छ। थाङ्काको मूल पहिचान बौद्ध मार्गी देवी देवता र बुद्ध दर्शन नै हो। पहिले थाङ्कालाई धार्मिक आस्था, ज्ञान र ध्यानको स्रोतका रूपमा लिइन्थ्यो। अहिले यसलाई महत्त्वपूर्ण व्यवसायका रूपमा समेत लिइन्छ। थाङ्का कलाको उत्कृष्ट रूप तथा सुन्दर प्रविधि हो। थाङ्का कोर्ने काममा विभिन्न चरण र प्रक्रिया हुन्छन्। यसमा खाइबाको महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा आवश्यकता अनुसार विभिन्न रङको प्रयोग गरिन्छ। कुन देवी देवताको कस्तो चित्र बनाउने र कुन कुन रङको प्रयोग गर्ने भन्ने आफ्नै नियम हुन्छ। कहाँ कस्तो रङ लगाउने भन्ने कुराको निदो खाइबाले गर्छन्। थाङ्कामा प्रयोग गरिने रङ पहिले रुखका बोक्रा, पात, जरा, खानीबाट निस्किएको रासायनिक वस्तु आदिबाट तयार पारिन्थ्यो। अचेल बजारमा किन्न पाइने रङको प्रयोग गर्न थालिएको छ। पहिले सामान्य सामान्य कपडामा चित्र कोर्ने गरिन्थ्यो। अहिले त्यसलाई टिकाउ र कलात्मक बनाउन थालिएको छ। त्यही टिकाउ र व्यवस्थित बनाउने क्रममा थाङ्काको जन्म भयो। पछिल्लो समयमा थाङ्का नेपाल, तिब्बत र भुटान सहितको हिमाली बौद्ध मार्गीहरूको पहिचान बनेको छ। थाङ्का कलाप्रेमीहरूका लागि उत्कृष्ट कलाकृति हो। बौद्ध मार्गीहरूका लागि आस्थाको प्रतीक हो र शान्ति प्रेमिकाहरूका लागि शान्तिको प्रतीक हो। लामा बौद्ध समुदायमा त हरेक मृतकका नाममा एउटा थाङ्का अनिवार्य रूपमा चाहिन्छ। कला मन पराउनेहरू सुन्दर कलाकार रूपमा यसलाई किन्छन्। नेपाल घुम्न आउने कतिपय पर्यटकले बुद्ध जन्मिएको भूमिको चिनोका रूपमा थाङ्कालाई किन्ने गरेका छन्। पछिल्लो समयमा थाङ्काको कला र प्रविधि प्रयोग गरेर अरू धर्मका देवी देवताहरूको चित्रहरू पनि बनाउन थालिएको छ। त्यसैले थाङ्का सबैको प्रिय छ। थाङ्का बुद्ध सम्बन्धी कलाको उत्कृष्ट रूप हो। यो हिमाली क्षेत्रको मौलिक कला हो। भाषिक सांस्कृतिक विविधता र मौलिक कलाकृति भएको देश हुनाले नेपाल पर्यटकहरूको रोजाइमा पर्ने देश हो। नेपालमा हरेक जाति समुदायका आफ्नै मौलिक सिप, प्रविधि र उत्पादन छन्। विश्वव्यापीकरणको बढ्दो प्रभावसँगै आयातित उत्पादनको बढ्दो प्रयोगले हाम्रा मौलिक उत्पादनहरू सङ्कटमा पर्दै गएका छन्। त्यसैले हामीले हाम्रा मौलिक उत्पादनलाई प्रवर्धन गर्नु आवश्यक छ। थाङ्का हामीले प्रवर्धन गर्नै पर्ने त्यस्तै मौलिक उत्पादन हो। थाङ्का बनाउने विज्ञ, कामदार, कपडा र कच्चा पदार्थहरू स्वदेशमै उपलब्ध छन्। यसको निर्माणबाट वातावरणीय क्षति हुँदैन। पातलो नरम कपडामा बनाइने चित्र भएकाले यो हलुका हुन्छ। यसलाई पट्याएर दोबारेर पनि सजिलै ओसार पसार गर्न सकिन्छ र ढुवानी खर्च धेरै लाग्दैन। एउटा सानो कोठामा पनि थाङ्काको उत्पादन गर्न सकिन्छ। थाङ्का आस्थाको प्रतीक भएकाले राम्रो मूल्यमा बिक्री हुन्छ। एउटा थाङ्का 500-700देखि लाखौं मूल्यमा बिक्री हुन्छ। यसबाट बेरोजगारी समस्या समाधानमा सहयोग पुग्छ। विदेशी मुद्राको आर्जन गर्न सकिन्छ भने मुलुकको वैदेशिक व्यापारमा समेत सकारात्मक प्रभाव पार्छ। नेपाली कला, नेपाली संस्कृति र नेपालमा जन्मिएका बुद्धका बारेमा संसारभर प्रचार प्रसार भई नेपालको इज्जत र गरिमा पनि बढ्छ। थाङ्का नेपालीहरूको राम्रो व्यवसाय हो। थाङ्का व्यवसायमा अपाङ्गता भएका व्यक्तिहरू समेत सहभागी हुन थालेका छन्। आजभोलि हजारौं मानिसले यसलाई मुख्य पेसा बनाएका छन्। बुद्ध र भृकुटीको जन्मथलो, कतिपय बुद्ध गुरुहरूको कर्म र ज्ञान थलोका रूपमा रहेको नेपाल संसारभरकै बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य हो। हामीले हाम्रो थाङ्कालाई प्रवर्धन गरेर संसारभर पुर्याउन सक्यौँ भने यो हाम्रा लागि वरदान साबित हुनेछ। यसरी थाङ्का विशेष गरी नेपालको एउटा मौलिक कला संस्कृतिको रूपमा रहेको छ। हाम्रो देश विभिन्न विविधता रहेको देश हो, विविधतामा एकता भएको देश हो। विविधताभित्र नेपाललाई समृद्ध बनाउने अनेक आधार छन्, त्यस्तै मध्येको एउटा आधार हो थाङ्का। अब हामी अर्को प्रस्तुतितर्फ गइरहेको छु। अर्को प्रस्तुतिमा रहनेछ समास र विग्रह सम्बन्धी जानकारी। समास र विग्रह यो एसई नेपाली परीक्षाको प्रश्न नम्बर 6 कै ख मा सोधिन्छ। 6 को क मा उपसर्ग र प्रत्यय सम्बन्धी प्रश्न सोधिन्छ भने प्रश्न नम्बर ख मा चाहिँ समास र विग्रह सम्बन्धी सोधिन्छ। अब समास भनेको दुई वा दुई भन्दा बढी स्वतन्त्र शब्दहरू मिलेर एउटा शब्द बनाउने प्रक्रियालाई समास भनिन्छ। दुई वा दुई भन्दा बढी स्वतन्त्र शब्दहरू मिलेर एउटा शब्द बनाउने प्रक्रिया नै समास हो। जस्तै पाँच रत्नको समूह, यहाँ तीनवटा शब्द रहेका छन्, पाँच रत्नको समूह। अब यसलाई एउटै शब्द बनाउँदा पञ्चरत्न हुन्छ। पञ्चरत्न शब्द नै समास हो। पाँच रत्नको समूह पञ्चरत्न। अघि भनिएको थियो दुई वा दुई भन्दा बढी स्वतन्त्र शब्दहरू मिलेर एउटा शब्द बनाउने प्रक्रियालाई समास भनिन्छ। जस्तै अघि त्यस्तै गरी अर्को उदाहरण भन्दा जेठो भइकन बाठो भन्ने, जेठो भइकन बाठो भन्ने शब्दमा अथवा यो पदावलीमा जेठो भइकन बाठो, यहाँ तीनवटा शब्दहरू रहेका छन्। यसलाई एकै शब्द निर्माण गर्दा जेठो बाठो शब्द बन्छ। जेठो बाठो समास शब्द हो। लामो कान भएको, यहाँ पनि तीनवटा शब्द छन्। यसलाई एउटै शब्द बनाउँदा लाम्काने हुन्छ। लाम्काने नै समास शब्द हो। अब विग्रह, विग्रह भनेको समासबाट बनेका शब्दलाई शब्दहरूको अर्थ स्पष्ट हुने गरी छुट्याइएको रूपलाई विग्रह भनिन्छ। अर्थात् समासको ठिक उल्टो विग्रह हो। अथवा विद्यार्थीहरूले छोटो रूपमा बुझ्दा समास भनेको शब्दको छोटो रूप हो, यसलाई समस्त शब्द पनि भनिन्छ। विग्रह भनेको शब्दको लामो रूप हो, तर अर्थ स्पष्ट हुने गरी हुनुपर्छ भनेर बुझ्न जरुरी छ। उदाहरणको रूपमा जस्तै भाइ मारा भन्ने समास शब्द हो, यसलाई विग्रह बनाउँदा भाइलाई मार्ने, समासबाट बनेका शब्दलाई अर्थ स्पष्ट हुने गरी छुट्याउनुलाई विग्रह भनेको थियो। भाइ मारा भन्ने शब्दलाई हामीले छुट्याउँदा भाइलाई मार्ने भयो। जस्तै कामचोर भन्ने शब्द समास हो, कामलाई चोर भन्दा यो विग्रह हो। त्यस्तै घर भाँडुवा भन्ने शब्द समास हो, यसलाई विग्रह गर्दा घरलाई भाँडुवा। त्यस्तै पञ्चरत्न भन्ने शब्द समास हो, यसलाई विग्रह बनाउँदा पाँच रत्नको समूह। यसरी समास र विग्रह सम्बन्धी अब केही शब्दहरू म भन्न गइरहेको छु। एसई परीक्षाको प्रश्न नम्बर 6 खमा यसरी सोध्छ, समास वा विग्रह गर्नुहोस्। तल दिएको अनुच्छेदबाट समास गरिएको कुनै एक शब्द र विग्रहित अवस्थाको एक शब्द पहिचान गरी समास र विग्रह गर्नुहोस् भनेर सोध्छ। एउटा नमुना, लोकमा प्रिय हुन चाहने मानिसले समाजसेवा र राष्ट्रको सेवा गर्न रात दिन अग्रसर हुनुपर्छ भन्ने एउटा वाक्य दियो। यो वाक्यबाट हामीले एउटा समास पत्ता लगाउने हो, एउटा विग्रह पत्ता लगाउने हो। समासलाई विग्रह बनाउने, विग्रहलाई समास बनाउने। अघिको वाक्यमा अब नमुना उत्तर लेख्नुहोस्, समास अनि विग्रह लेख्नुहोस्। समास भनेको लोकप्रिय, अघि थियो लोकप्रिय समास भयो, त्यसको विग्रह बनाउँदा लोकमा प्रिय। त्यस्तै समाज सेवा समास भयो, अब विग्रह बनाउँदा समाजको सेवा। त्यस्तै कहिलेकाहीँ समास वा विग्रह गर्नुहोस् भनेर पनि सोध्न सक्छ। जस्तै हरेक घडी, बुद्धिहीन, नौरत्नको समूह, चन्द्रमुखी भनेर दिन्छ। यसलाई हामीले समास भए विग्रह, विग्रह भए समास बनाउनु पर्ने हुन्छ। जस्तै समास लेख्नुहोस्, विग्रह। हर घडीको विग्रह बनाउँदा हरेक घडी, बुद्धिहीनको विग्रह बनाउँदा बुद्धिले हीन, नवरत्नको विग्रह बनाउँदा नौरत्नको समूह, चन्द्रमुखीको विग्रह बनाउँदा चन्द्रमा जस्तो मुख भएकी। त्यस्तै केही समास विग्रहहरू भन्न गइरहेको छु म। लामपुच्छ्रे समास हो, यसको विग्रह बनाउँदा लामो पुच्छर भएको। अब त्यस्तै गरी लाज नभएको भन्ने विग्रह हो, यसको समास बनाउँदा निर्लज्ज। यस्तै गरी जस्तै त्रिफला समास हो, तीनवटा फलको समूह भनेर बनाउन पर्यो। दशक समास हो, यसलाई विग्रह बनाउँदा 10 वर्षको अवधि भनेर बनाउन पर्यो। चौकोस समास हो, विग्रह बनाउँदा 4 कोषको समूह। चरीनङ्ग्रे समास हो, चरीनङ्ग्रेको विग्रह बनाउँदा चराको जस्तो नङ्ग्रा भएको। अब त्यस्तै गरी छ अब आज्ञा अनुसार समास हो, यसलाई विग्रह बनाउँदा आज्ञा अनुसार बनाउन पर्छ। त्यस्तै गरी षट्कोण भन्ने समास हो, त्यस्तै यसलाई विग्रह बनाउँदा 6वटा कोणको समूह भनेर बनाउनु पर्छ। केही यसै परीक्षामा सोधिने महत्त्वपूर्ण यहाँ समासहरू भन्न गइरहेको छु, तपाईहरूले विग्रह बनाउने प्रयास गर्नुहोला। पञ्चामृत, डाँडामाथि, बाटा खर्च, बुद्धिहीन, नवरत्न, वनभोज, मखीभुट्टे, दाजुभाइ, मुनामदन, प्रेमपूर्ण, भित्तेघडी, पूजा सामग्री, प्राणप्रिय, रतन्दो, त्रिकोण, हरघडी, कामलाई लायक, देश निकाला आदि। यस्तै यस्तै तपाईहरूले खोजेर अभ्यास गर्नुहोला। अब हामी अर्को विषयतर्फ प्रवेश गर्न गइरहेका छौँ। प्रश्न नम्बर 16, एसई नेपाली विषयको 16 नम्बरमा सोधिने प्रश्न तार्किक प्रश्न सोध्छ। जस्तै सामान्यतया युद्धमा जितेको राज्य युद्ध जित्नेकै हुन्छ, तर रामचन्द्रले जितेको राज्य विभीषणलाई सुम्पेर आफू अयोध्या फर्किनु उचित थियो? तार्किक उत्तर लेख्नुहोस् भनेर सोध्न सक्छ, अथवा एउटा नमुना हो यो। यो तार्किक प्रश्नको उत्तर दिँदा विद्यार्थी भाइ बहिनीहरूले कम्तीमा दुईटा अनुच्छेदमा उत्तर दिनुपर्छ। तीनवटा अनुच्छेद भए पनि फरक पर्दैन, कम्तीमा दुईटा अनुच्छेद हुन पर्यो। पहिलो अनुच्छेदमा दिएको प्रश्नको पृष्ठभूमि प्रस्तुत गर्न पर्यो, पाठको पृष्ठभूमि, र दोस्रो अनुच्छेदमा पुष्टि गर्नुपर्छ। अब म नमुना उत्तर प्रस्तुत गर्न गइरहेको छु। सुरुमा प्रश्न एकचोटि, सामान्यतया युद्धमा जितेको राज्य युद्ध जित्नेकै हुन्छ, तर रामचन्द्रले जितेको राज्य विभीषणलाई सुम्पेर आफू अयोध्या फर्किनु उचित थियो? तार्किक उत्तर लेख्नुहोस्। नमुना उत्तर, रामचन्द्र जन्मभूमि कथाका एक प्रमुख पुरुष पात्र हुन्। उनी अयोध्याका राजा दशरथ र कौशल्याका जेठा पुत्र पनि हुन्। त्यस्तै सीताका पति भरत र लक्ष्मणका दाजु तथा लङ्काका राजा रावणका मुख्य शत्रुका रूपमा जन्मभूमि कथामा प्रयोग भएका एक असल पात्र हुन्। भाइ लक्ष्मण र पत्नी सीतासँगै वनवासमा रहेका रावणले सीताको अपहरण गर्छ। पत्नीलाई अपहरण मुक्त गर्न रामचन्द्रले बानर सेना, हनुमान, सुग्रीव र विभीषणलाई साथमा लिएर रावणसँग युद्ध गर्छन्। यस युद्धमा रावणको जीवन समाप्त हुन्छ र रामचन्द्रले लङ्कामाथि विजय हासिल गर्छन्। तत्पश्चात उनी विभीषणलाई लङ्काको राजा बनाई आफू भाइ लक्ष्मण र पत्नी सीताका साथ अयोध्या फर्किन्छन्। एउटा अनुच्छेद सकियो। अब दोस्रो अनुच्छेदमा पुष्ट्याइदिनुपर्छ। रामचन्द्रको यस्तो निर्णय उचित थियो। सामान्यतया युद्धमा जितेको राज्य युद्ध जित्नेकै हुन्छ, तर यो युद्ध उनले राज्य प्राप्तिका लागि गरेका थिएनन्। त्यस्तै अत्याचारी, अहंकारी र दुष्ट चरित्रको रावणको अन्त्य गर्नु का साथै पत्नी सीतालाई मुक्त गर्नका लागि उनको युद्ध रहेको थियो। अर्कातिर जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने विचार राख्ने रामचन्द्रले आफ्नो जन्मभूमि अयोध्या छोडेर लङ्काको राजा बन्नु कुनै पनि हालतमा सान्दर्भिक थिएन। आफूले जितेको राज्य जतिसुकै सुन्दर समृद्ध भए पनि रामचन्द्रको विचारमा त्यो अयोध्याभन्दा प्यारो थिएन। आफूले जितेको र सुन्दर भन्दैमा आफ्नो जन्मभूमिलाई चटक्कै बिर्सनु रामचन्द्र जस्ता आदर्श पुरुषका लागि विवेकी कार्य पनि होइन। अर्को कुरा, रावणसँग युद्ध गर्दा रावणकै भाइ विभीषणले साथ सहयोग नगरेका भए युद्ध जित्न पनि सजिलो थिएन। यस्तो सन्दर्भमा उनले विभीषणलाई राजा बनाउनु अत्यन्त सान्दर्भिक थियो। युद्धमा विभीषणले लगाएको गुण तिर्ने मौका रामचन्द्रले पाएका थिए। अत आफूले जितेको राज्य भए पनि विभीषणलाई राजा बनाउने रामचन्द्रको निर्णय उचित र बुद्धिमानी थियो भन्न सकिन्छ। यसरी।